क्यानसर रोगी बडा पत्ताबुङ निवासी सन्दिप राईलाई आज नमस्ते फाउन्डेसनले धनराशि संग्रह गरेर राईको परिवार साथै समाजका सदस्यहरूलाई सुम्पिएको छ। उक्त राशि 1,11,630 रुपियाँ रहेको जानकारी नमस्ते फाउन्डेसनको तर्फबाट एक पत्रकार सम्मेलन मार्फत गराएका छन्।
नमस्ते। आज हामी सम्पूर्ण नमस्ते फाउन्डेसनका सदस्यहरू यहाँ प्रेस गिल्डमा भेला भएका छौँ र यसको मेन उद्देश्य के हो भने हामीले 9 दिनदेखिको एउटा पेसेन्ट, क्यान्सर पेसेन्टको लागि यो डोनेसन क्याम्प राखेका थियौँ केभेन्टर्सको अगाडि र हामीले 9 दिनमा 10 दिनमा 1,11,630 रुपियाँ हामीले कलेक्सन गर्न सक्यौँ है। अनि यो पैसा चाहिँ बिमारी सन्जीव राई जो हुनुहुन्छ उहाँको अहिले ट्रिटमेन्ट चल्दैछ र आज उहाँको बहिनी पनि आउनु भएको छ र उहाँ दिदी पनि आउनु भएको छ र समाजबाट प्रेसिडेन्ट पनि आउनु भएको छ र उहाँहरूलाई यो हामी जति पनि कलेक्सन भएका छ यो सबै हामी उहाँहरूलाई सुम्पिदिनेछौँ ताकि उहाँको किन बिमारीलाई राम्रोसँगले ट्रिटमेन्ट होस्। हुन त यो पैसाले उहाँहरूलाई पुग्छ पुग्दैन, तर हाम्रो एउटा सानो प्रयास है। यसको निमित्त म सर्वप्रथम म्युनिसिपालिटी वर्गलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई 10 दिनको स्टल राख्ने ठाउँ अलाउ गर्नुभयो, पर्मिट गर्नुभयो है। र हाम्रो सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु, विशेष गरी मिसेस योगिता राई, मिसेस प्रतिमा रुम्बा र हाम्रो मिसेस चन्द्र राई हुनुहुन्छ। 3 दिन उहाँहरूले लगातार 10 दिन त्यस्तो ठाउँमा है चौरस्तामा बसेर उहाँहरूले आफ्नो काम कुरो सबै बिर्सेर पन्साएर बिहानदेखि बेलुकीसम्म बसेर घामको टन्टरैपुर है पानीको यस्तो भइरहेको थियो, त्यसमा पनि उहाँहरूले आफ्नो समय दिएर यसरी सङ्ग्रह गरिदिनु भयो है। र विशेष गरी हाम्रो दार्जिलिङको सम्पूर्ण डोनर्सहरूलाई म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। 10 दिनको छोटो अवधिमा पनि हामीले यत्रो कलेक्सन गर्न सक्यौँ है। जसले पनि थोरै बेसी जति पनि दिनुभयो एकदमै आन्तरिक हृदयबाट नमस्ते फाउन्डेसनको तर्फबाट तपाईँहरूलाई धन्यवाद है। कसैको जीवन यहाँनिर हामीले उहाँहरूलाई नयाँ जीवन दिनु हामीले सक्षम हुनेछौँ भनेर म आशा राख्छु है। र म यहाँ बिमारीको दिदी आउनु भएको छ, यो बिमारी को विषयमा अलिकति जानकारी, किनभने डोनर्सहरूले पनि यो कुरा जानकारी हुनु आवश्यकता छ जस्तो मलाई लाग्यो र उहाँले अलिकति बिमारीको विषयमा भनिदिनुहोस् भनेर म आग्रह गर्दछु।
सन्जीव राई भन्दा पनि कहाँको निवासी हुनुहुन्छ?
उहाँ तल पत्ताबुङ टी स्टेट, बडा पत्ताबुङ टी स्टेट, डाँडा गाउँ। विशेष गरी अब नमस्ते फाउन्डेसन चाहिँ यसरी बिमारीहरूको लागि डोनेसन कलेक्सन गर्ने मतलब अब हाम्रो उयो चाहिँ होइन, हाम्रो यो जुन चाहिँ मोटिभ छ काम नमस्ते फाउन्डेसनको, यो चाहिँ एकदमै डिफ्रेन्ट कुरा हो। पैसा उठाउने चाहिँ हाम्रो काम चाहिँ स्ट्रिटको ड्वेलर्सहरूसँग काम गर्ने, मेन्टली च्यालेन्जहरूसँग है, ड्रग एडिक्टदेखिको लिएर एल्कोहलिक पेसेन्टहरूसँग काम गर्ने हाम्रो है, त्यो हो मिस एउटा हाम्रो मोटिभ। तर भए पनि अब मान्छेले नाम सुन्दा अब एउटा आशा राखेर है यस्तो गरिदिनुहोस्, जुनै पनि कामहरू अब उहाँहरूले नमस्ते फाउन्डेसनले चाहिँ सक्छ भन्ने एउटा आशा लिएर आउँछ है। अहिले हामीले 4-5 पल्ट भयो होला यसरी डोनेसन सङ्ग्रह गरेको है। जुन चाहिँ काम चाहिँ हाम्रो लागि अलिकति डिफिकल्ट पनि हो, बसेर डोनेसन उठाइबस्नु एकदमै हाम्रो लागि साह्रो काम हो, किनभने हाम्रो काम फिल्डमा गएर को बिमारी छ उसलाई उठाउने, को एकदमै खराब अवस्थामा मैला भएर बसिरहेको छ, मेन्टली च्यालेन्जहरू, उनीहरूलाई खोजेर सफा गर्ने कामहरू हाम्रो चाहिँ त्यो हो। तर अब यो कामहरूले गर्दा चाहिँ अलिकति हामीलाई साह्रो पर्छ। थुप्रैले हामीलाई एप्लिकेसन्सहरू दिनुहुन्छ है, त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु। कसैको कसैको मात्रै लक्कीली हामी यसरी सङ्ग्रह गर्दैछौँ है। भविष्यमा म त अब भन्छु हामीलाई चाहिँ नगरिदिनुहोस्, हामी यो सेक्सनमा हामी एकदमै त्यस्तो उयो छैनौँ, सक्षम छैनौँ एक्चुलीमा है।
हाम्रो भलिन्टियर्सहरू अरू काममा बिजी हुन्छ है। र पनि अब एउटा मान्छेको आस्था हामीले अब तोड्नु सक्दैनौँ है, उहाँहरूले आशा लिएर आएपछि। र यो भन्दा भन्दै अब हाम्रो यहाँनिर एकदमै बेसी डोनेसन कलेक्सन गर्नु पर्दैछ है, थुप्रो संस्थाहरूले गर्नुहुँदैछ। अब क्यान्सर पेसेन्टदेखिको लिएर किडनीको पेसेन्टहरूदेखिको लिएर थुप्रो पेसेन्टहरू आउँदैछ। अब यसमा चाहिँ हामीलाई अब लाग्छ अब क्यान्सरको त सायद दार्जिलिङमा युनिट छ भनेको हामीले सुनेका थियौँ है, तर यसमा कन्फर्म चाहिँ हामी छैनौँ। यसमा चाहिँ म हाम्रो प्रेस गिल्डलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले यो विषयमा सोधीखोजी गरिदिनुहोस् है, ताकि हाम्रो मान्छेहरू टाढो टाढो गएर थुप्रो थुप्रो पैसा सङ्ग्रह गरेर अब आफ्नोमा पैसा हुँदैन, डोनेसन कलेक्सन गरेर ट्रिटमेन्टहरू गर्ने कुराहरू हुन्छ। तर अब यो डोनेसन पनि उनीहरूलाई अब हेर्नुहोस्, पेसेन्ट अब किडनी पेसेन्ट यो क्यान्सर पेसेन्टहरूको कम्ती हुँदैन, 5 लाख 6 लाख 7 लाखको यसको खर्चहरू, कसैको त 30 लाख पनि खर्च हुन्छ भन्ने हामीलाई कुराहरू आउँछ है। अब यो कति दिन बसेर हामीले उठाएको 1 लाख 2 लाख रुपियाँ पैसाले उनीहरूलाई त्यो पुग्दैन पनि है। त यसको बदलीमा चाहिँ अब यस्तो हुनु भन्दाखेरि चाहिँ हाम्रै ठाउँमा चाहिँ क्यान्सरको युनिटहरू छ भने फ्री ट्रिटमेन्ट हुन्छ भने चाहिँ एकदमै हाम्रो राम्रो हुन्थ्यो, हाम्रो ठाउँको लागि, हाम्रो मान्छेहरूले दुःख पाउँदैन थियो। अनि यसको लागि चाहिँ तपाईँहरूले पनि खोजी निन्दा गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्छु है। र अर्को कुरा हाम्रो मान्छेहरूले सायद हेल्थ इन्सुरेन्सपट्टि पनि हामीले सोच्नुपर्छ होला जस्तो लाग्यो। हामीले हेल्थ इन्सुरेन्स गर्दैनौँ है। हुनु त अब यो रकम दिनु कतिजनालाई साह्रै पर्छ, तर इम्पोर्टेन्ट लाग्यो, किनभने बादमा गएर कतिवटा बिमारीहरू यसरी हुँदाखेरि हेल्थ इन्सुरेन्सले हामीलाई धेरै सहयोग गर्छ, पुऱ्याउँछ।
बिन्दिया राई। नमस्ते।
सन्जीव राई चाहिँ तपाईँको को हो र कहिलेदेखि बिमारी भएको अलिक जानकारी दिनुहोस् न।
भाइ हो मेरो। बिमारी भएको त एक वर्ष भयो।
एक वर्ष भयो।
अहिले कुन चाहिँ हस्पिटलमा हुनुहुन्छ?
CNC hospital Vellore.
Vellore.
अहिले कहिले लानुभएको?
जुन फेब्रुअरी 9 तारिक।
तपाईँको चाहिँ को हो सन्जीव राई?
भाइ हो।
भाइ। सन्जीव राईको लागि है समस्त दार्जिलिङको मान्छेले अब एउटा डोनेसनको रूपमा पैसा रुपियाँ दिएर हेल्प गर्नुभयो है, समस्त दार्जिलिङको मान्छेलाई के भन्न चाहनुहुन्छ तपाईँ एउटा घरको परिवारको पक्षबाट?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु डोनेसन दिएकोमा।
हामी यही बडा पत्ताबुङको डाँडा गाउँको हामी दिप ज्योति सगठनको म प्रेसिडेन्ट हो।
सन्जीव राई पनि त्यही समाजको है, समाजको तर्फबाट सन्जीव राईलाई यत्रो खर्च लाग्दो रहेछ है, अहिले के भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुर हजुर, अब सन्जीवलाई चाहिँ एक वर्षदेखि नै बिचरा बिमारी भएको हो र उसले कति अब यहाँतिर पनि डक्टर देखायो, सिलगढीतिर पनि देखायो, तर उसको खास त्यो बिमारीको उयो पनि निस्केको पनि थिएन। हुनु चाहिँ डक्टरहरूले डाउट चाहिँ ब्लड क्यान्सरै गर्दै थियो, तर अब डक्टरहरूले चाहिँ फेरि अर्को के गर्नुपर्छ, अर्को के टेस्ट गर्नुपर्छ भनिरहँदा रहँदा चाहिँ बिचरा सन्जीवकै अब श्रीमतीले चाहिँ अलिकति जमर्को खस्यो, होइन म अब जेसुकै भए पनि अलिकति आर्थिक सहायता सबैलाई मागेरै भए पनि म टाढै लान्छु भन्ने उसले गर्दाखेरि चाहिँ यहाँको डक्टरहरूले पनि लानु सक्नुहुन्छ तपाईँहरूले भन्दाखेरि भनेर त्यस्तो डक्टरको परामर्श पाएर चाहिँ गाउँघरमा सल्लाह लियो। अब हामीसँगै लिँदाखेरि चाहिँ अब यस्तो प्रकारले हामी पहिला चाहिँ समाजलाई चिठीहरू गरेर अलिकति डोनेसन माग्ने भनेर हामीले गाउँघर समाज अब हामीदेखिको छिमेकी समाजहरूलाई पनि हामीले गुहार माग्यो, सबैले गरिदिनु भयो। हामीलाई बिमारीको खातिर चाहिँ आर्थिक सहयोग चाहिँ सबैले नै गरिदिनु भएको छ। त्यसमा अब हाम्रो गाउँघर समाजकोहरूलाई पनि सबैलाई हामी हृदयबाटै धन्यवाद चाहिँ दिन चाहन्छौँ। र पनि फेरि बादमा यहाँ हामीले सुने कि नमस्ते फाउन्डेसनबाट पनि हामीले गुहार माग्यो भने चाहिँ उहाँहरूले पनि गुहार दिनुहुन्छ भनेर चाहिँ अब हामीले सुन्दाखेरि चाहिँ बिमारीले पनि भन्नुभयो एकपल्ट चाहिँ गरिदिनुहोस् न त मेरो खातिर भन्नुभयो। अनि बिमारीको वाइफले पनि भन्नुहुँदाखेरि चाहिँ हामीले त्यही अनुसार चिठी पत्राचार चाहिँ हामीले नमस्ते फाउन्डेसनलाई गरेको, त्यही मुताबिक चाहिँ उहाँहरूले दुःख गरिदिनु भयो। दुःख गरेर 10 दिनमा यत्रो ठुलो अमाउन्ट गरिदिनु भयो र हामी उहाँहरूलाई नमस्ते फाउन्डेसनलाई पनि धेरै धेरै नै धन्यवाद। हामी एकदमै आभारी छौँ हामी गाउँ समाजको। अनि हामी हाम्रो आफ्नै भाइ बिमारी अब आफ्नो छिमेकी नै हो, उसको तर्फबाट पनि अहिले उहाँ बिमारी उतै भ्यालोरमै हुनुहुन्छ, उहाँको तर्फबाट पनि हामी नमस्ते फाउन्डेसनलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद।
सन्जीव राईको एज कति होला अहिले?
कति 40, हजुर 40।
40।
अझै कति रकमको जरुरत छ उहाँलाई लगभग?
अब त्यो रकम चाहिँ उसलाई लाग्छ होला, किनभने उसको ट्रिटमेन्ट फटाफट फटाफट भयो। उता गएर चाहिँ बिहिबार सोमबार बिहिबार सोमबार हुँदा हुँदा चाहिँ, तर उसको यहाँभन्दा चाहिँ धेरै नै राम्रो भएर गइहाल्यो। अन्त उहाँको डक्टरले चाहिँ भन्नुभएछ, तिमी एकदम डराउनु पर्दैन, तिम्रो इलाज छ, तर अब तिमीले चाहिँ यहीँ बस्नुपर्छ, यहीँ बसेर गर्नुपर्छ भन्दै चाहिँ उनीहरू घर भाडाहरू लिएर बसेको छ तल। अनि के भन्छ उनीहरूको त्यो ट्रिटमेन्ट एकदम चल्दैछ अहिले चाहिँ। उस बिमारीमा धेरै नै राम्रो राम्रो भएर गएछ। अनि अहिले चाहिँ उहाँको भनेअनुसार चाहिँ डक्टरले अबको चाहिँ यो अहिलेको फिलहालको चाहिँ तपाईँहरूले सक्यो मेरो मैले गर्नुपर्ने, र तपाईँलाई म दबाई दिन्छु, दबाई खाएर 3 महिना बाद चाहिँ तपाईँहरू फेरि यहाँ रिटर्न हुनुपर्छ बेङ्गलोरमै। तर के भन्छ एपोइन्टमेन्ट चाहिँ अहिले नै लिइराख्नु 3 महिनाको पनि, किनभने 3 महिना बाद फेरि त्यस्तो जुट्दैन भनेर चाहिँ उनीहरू एपोइन्टमेन्ट लिएर पनि आउने चाहिँ भन्दैछ। तर उनीहरूको उताकोबाट फेरि त्यस्तो टिकटहरू केही मिलेन भनेर चाहिँ उनीहरू उतै छ छनु चाहिँ।
खर्च चाहिँ कति भन्दैछ, एस्टिमेटेड कति चाहिँ लाग्छ भनेर?
खर्च चाहिँ हजुर त्यो मैले पनि बिमारीसँग चाहिँ सोधिनँ, तर उनीहरूको अस्ति उठेको पनि यता त्यता गरेको 1,80,000 जस्तो चाहिँ लगेको थियो, त्यति चाहिँ लगेर गएको थियो। हजुर, त्यति चाहिँ लगेर गएको थियो।